यो शब्द काट्न पर्ने छ है। लास्ट के अतिभन्दा अति लोकल हुन्छ नि, यसरी नै अहिलेको बनाइराख्नु नि, यसरी नै बनाएर चाहिँ थोरै थोरै भए पनि भिडियो हाल्ने छु, तपाईँ आशा छ। जे होस् म चाहिँ घर आइपुगेँ अब है। जे अब के भनौँ, मेरो व्यथा भन्ने कथा भनेको सुनि।
सासु आमा पनि जानुभयो, मम्मी पनि जानुभयो, बुहारी बहिनी बुहारी पनि अब गइसकेका छन्, घर पुरा खाली। Hello guys, welcome to my ब्लगमा तपाईँलाई स्वागत छ। हामी चाहिँ नर्मल यत्तिकै बसिराखेको छु। मेरो छोरोले चाहिँ उहाँ विवेशले चाहिँ उहाँ
दिउँसो भइसकेको छ, लास्ट 2 बज्न लागिसक्यो। मैले चाहिँ स्टार्टै गरेको छैन कि गाडी, यति लेट हुन्छ है। एकछिन स्टार्ट गरेर चाहिँ राख्नुपर्ने छ। हामी एकछिन उहाँ थोरै काम छ, काम धाम त्यहाँ जुत्ताहरू छ है। बस बस, कस्तो देखिएछ एङ्गल कस्तो आयो, I hope राम्रो आएको होला। हामी कोलेस्ट्रल सिस्टम नगरौँ जाउँ लाग्दिउँ हाम्रो बेस्तीसम्म त है। टाढै 4 नम्बरतिर जान लागेको, कता गयो डनहरू विदेशहरू त्यो छैनन्, कता गएछन्। ल है ल है, हाम्रो यो बाटोमा पनि बजेट पऱ्यो भन्ने सुनेको छ है। लौ लौ बन्छ अब केही दिनमा, केही महिनामा बन्नेवाला छ। हाम्रो केटाहरू कता गएर, छोराहरू कता गए देखेको छैन। हाम्रो जङ्गल खुलेको छ नि त है। पछाडि कान्छो छोरालाई लिएर आएको, डरा यार खस्छ क्या हो यार। ठुलोलाई लिएर आउँछु भनेको, ठुलोलाई साइकल चलाएर कता गए भइदियो भइदियो, देख्दै देखिनँ। त्यहाँ 4 ससुराली गएर यसो आउन छ क्या, त्यहाँ जुत्ता लिन जान हिँडेको। मेरो स्टेम चेन्ज गरेको, स्ट्यान्ड भन्छ कि स्टेम भन्छ, चेन्ज गरेको। यहाँ साथीले पनि पर्न छ क्या, मैले फोन नगरिकन आएको, साथी कता थाहा छैन। ओ सेट, धुलो त खतरा उठ्दो रहेछ। ल
सो गाइज, हामी चाहिँ यहाँ साथीको अस्ति माछा मारेको ठाउँ पनि देख्नु भएन। हामी चाहिँ बाउ छोरा भएर कान्छो छोरोलाई लिएर हिँडेको, ठुलो चाहिँ अघि सुनिहाल्नु भयो कि होइन, टक्क डुलाउन लिएर हिँड्न खोजेको थिएँ, फेरि कहाँ पुग्दै पुग्दै त्यहाँ फेरि एकछिन यहाँ साथी पनि भेटौँ भनेर आएको, कतापट्टि छन् I don't know. अस्ति माछा मारेको त्यो पल्लोमा यहाँ माछा मार्दाखेरि पानी पनि जम्मा भइसक्यो। सेट काँडा गऱ्यो यार, कहाँबाट गऱ्यो गऱ्यो लास्ट ल यस्तरी हो कि बोक्ने डनलाई के भन्छस्? खोइ त भनेको भन्दै बाबु बसन्त हजुर, खोइ त हजुर।
तपाईँहरूले आजभोलि त यार युट्युबमा त हेर्दै हेरिदिनु हुन्न त, किन हौ माया मार्नु भएको छ क्या? म हप्तामा दिनमा ल्याउन नभए पनि म हप्तामा ल्याउने छु क्या भिडियोहरू प्रस्तुत गर्ने नै छु वरिपरिको। अब के भन्नु के गरौँ त नि, आजभोलि मिल्दै मिल्दैन है, यो बाटो जानुपर्ने भयो हामी। मिल्दै मिल्दैन भन्दा नि अब समटाइम काममा जान पर्ने छ नि त, सबै चिज हेर्नु पऱ्यो, काम पनि हेर्नु पऱ्यो है। त्यो भएको भएर चाहिँ नमिल्ने भएको हो कि। अघि साथीको घरमा चाहिँ गएर आइपुग्यो है। अब हामी केराबारी पुरा छिरिसकेको छौँ भने है। अब हाम्रो यताको लोकल भ्लग अब जहिले अब हामी अलिअलि चल्न थाल्छौँ नि, अब 1000 2000 500 भ्युज आउन लाग्छ नि त। त्यहाँबाट चाहिँ म पनि बाहिर बाहिर डुल्ने सोच गरिरहेको छु क्या। डाइरेक्ट डुल्दाखेरि चाहिँ बजेट धेरै मात्र खर्च हो नि, भएन नि त मेरो, त्यो भएर चाहिँ है। हामी हाइवे यो हाम्रो यता यो त्रिवेणी लाइनको हाइवे पर्छ भनौँ है। अब हाइवे नै हो, जे होस् लागियो जुम जुम भनेर। अब यो केराबारी कस्तो देखिन्छ पप्पा, अगाडि एउटा घाम आएको भएर चाहिँ त्यति साह्रो राम्रो देखेको छैन होला, तर पनि है सुन्नु भएको छैन है। जे होस् हामी चाहिँ अब पहिला पहिला साथीहरू हुन्थ्यो, अब यहाँ पनि साथी भन्ने कि भाइ भन्ने, अब दुइटै अब साथी नै भनौँ, अब साथीहरू थिए होइन।
केटाहरू यहाँ पनि थिए, अलि अगाडि पनि थिए। अब जे होस् समयको खेल हो, सबै साथीहरू अब पर कमाउन गएका छन् साथीहरू। अब कन्ट्याक्ट पनि अब त्यस्तै हामीले पनि, मैले पनि गर्दिनँ र म साथीले पनि गरेको छैन होइन कन्ट्याक्ट है। जे होस् सबैलाई आफ्नो पीडा हुन्छ है, मेरो पीडा मैमा छ। मैले त्यति साह्रो अब भिडियो निकाल्न भ्याइनँ कि मेरो छोराले पनि भ्याएको छैन होइन, किनकि अब खोइ म घर बस्दिनँ नि त। घर बस्दिनँ भन्दा नि अब बिहान 9 बजे 10 बजे काममा जान्छु, साँझ 6-7 बजे 8 बजे आइन्छ। अब टाइम अनुसार उनी हुन्न है, मेकअपै हुन्न, केटाकेटी सुतिसकेको हुन्छन् छोराहरू। त्यो भएर चाहिँ मैले भिडियो बनाउन नपाएको हुँ है। के गर्नु, मैले भन्दा नि मेरो छोराले के, त्यहाँपछि छोराले नबनाएको हुँदाखेरि चाहिँ मैले पहिला पहिला पनि बनाइरहेको थिएँ। त्यो हुँदा चाहिँ मैले अब थोरै धेरै भए पनि भिडियो हाल्ने प्रयास गरेकै हुँ के अरे है। बोली चेन्ज भन्दा नि बोली कसरी बोल्ने र तपाईँहरूमा आज अब प्रस्तुति अब बोलीको लागि एकदम राम्रो मिठो बोली निकाल्नु छ। गाउँघरको काम यस्तै छ होइन, हाम्रो गाउँघरमा हेर्नु यस्तै हुन्छ, सबैको गाउँघरमा यस्तै हो है। जो सहर बन्नेवाला त छैन, त्यही पनि हामी अब ससुरालीमा कोही पनि हुनुहुन्न। थोरै अब कहाँसम्म भिडियो गर्छु I don't know, दिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट भयो भने अझ मलाई उत्साह हुनेछ भिडियो बनाउन, रमाइलो लाग्नेछ। हुन त तपाईँहरूले सपोर्ट नगर्नु भएको होइन, गर्नुभएको पनि हो। पहिला पहिला बिचमा फेरि भिडियो छोडेर फेरि मैले बनाउन थालेको थिएँ, तपाईँहरूले सपोर्ट दिइराख्नु भएको थियो, 200-300 हेरिदिनु भएको थियो तपाईँहरूले। अहिले फेरि मैले बनाएको छैन त्यो। अब चाहिँ म प्रत्येक हप्ता एनी how टाढा घुम्न नपाए पनि म लोकल हुन्छ नि, यसरी नै अहिलेको बनाइराख्नु नि, यसरी नै बनाएर चाहिँ थोरै थोरै भए पनि भिडियो हाल्ने छु। तपाईँ आशा छ तपाईँले भिडियो हेरिदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ है। जे होस् हाम्रो अब थोरै अगाडि अब एकछिन मेरो छोरोले बोलाइरहेको, म छोरासित बोल्दै बोल्छु।
हेलो गाइज, म चाहिँ यहाँ 4 नम्बर आइसकेको छु होइन। ससुराली सब अब भन्नाले सासु आमा पनि जानुभयो, मम्मी पनि जानुभयो, बहिनी बुहारी पनि अब गइसकेका छन्। घर पुरा खाली, हिजोबाट बसन्त डाउन भएको छ, त्यहाँ बसिरहेको झर्नै मानेन। सो मेरो यो सामान चाहिँ छुटेको थियो, छुटेको भन्दा नि बाहिर थियो, त्यही भएर चाहिँ लिन आएको हो म। अब धेरै दिनपछि अब सायद अब हामी कमै आइन्छ होला यतातिर होइन। अब घरै मान्छे नभएपछि आउने कुरो पनि भएन होइन। ल खेती तोरी यत्तिको भएको छ, मैले त रोपेको छैन। ल अब डाइरेक्ट बाइकमा भेट्नुपर्छ है तपाईँहरूसित।
हेलो साथीहरू, म चाहिँ होइन घरतिर फर्किन लागेको, यसो नास्ता पनि खाइदिउँ भनेर नास्ता खाइदिउँ न यहाँ अब घले होटलमा, घले होटल दाजुकोमा है जस नास्ता खाइदिनु पर्यो। ल छोरोले र मैले भएर हामी नास्ता खाएर चाहिँ लगभग लगभग हिँड्ने, नास्ता टन्नै खाइयो। अब हामी फेरि घर जानु छ, साथी घर हुँदै घर जानु हो है। फेरि लोटिन्छ बसन्त, छोरोले फेरि म अगाडि बस्छु भनेर क्या टक्क ऊ भनिरह, तर मानिराखेको छैन है। किन मलाई यो गाडी यो पल्टे पल्टे महसुस भयो यार मलाई यार। यो गाडी मैले पल्टाएको थिएँ तर चाहिँ मलाई अलि अप्ठ्यारो फिल भइरहेको क्या। म डाँडा चढेर आएको नि अस्ति, त्यहाँबाट चाहिँ लास्ट अप्ठ्यारो फिल भइरहेको क्या मलाई। त्यो भएको भएर चाहिँ मलाई के भएछ भन्ने भयो मलाई यार। यो गाडी अरूलाई त देखेन यार, तर चाहिँ यार हुन्छ नि अलि अप्ठ्यारो फिल के, लास्ट अप्ठ्यारो फिल भइरहेको क्या। बसन्त हो न, के भन्नु, पछाडि छोरोलाई लिएर आउनु बेकार हो यार। समाति त समात्दै नै डराउनु पऱ्यो यार, खस्छ कि भनेर। अब एउटा हातले अब बाइकलाई समात्ने कि अब पछाडि छोरालाई समात्ने होला है, के गर्नु। खटा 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 गर्नु थाल्यो यार यो च्यानबाट यार। माटोको गाडी बजाज कम्पनीको गाडीमा साला बिजोगै हुँदो रहेछ। सब बोल्दिनँ भन्दाखेरि नै बोल्नै पर्ने के यार। तपाईँहरूले कहिले पनि बजाज कम्पनी नलिनु होला है, नलिनु होला भन्नाले अब त्यस्तो नराम्रो भन्न खोजेको त होइन, मलाई दुःख दिएको भएर चाहिँ नलिनु होला भनेको है। तपाईँहरूलाई सुख देखा भन्दा अब लिनु होला है, किनकि अब मलाई यार एउटा थरी एउटा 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 थरी यसमा लगभग 2-3 वर्ष त लगभग केही पनि नभओस् न। ओ सेट, यो शब्द काट्न पर्ने छ है। लास्ट के अतिभन्दा अति दुःख दिएछ यार यसले यार, के गर्नु, दुःख पनि अलिकति हुन्छ नि यार, ठिक्कको दियोस् न। गाडीले गाडी अनुसार भएन कि यो बजाज सोरुमले पनि सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने अलिकति भएन कि यो गाडीमा प्रब्लमै प्रब्लम यार, प्रब्लमै प्रब्लमै हुन्छ कि। ल let's go भन्नु त हुन्थ्यो, अब हामी पब्जी खेल्न छोडेको होइन। मेरो आवाज के यो 40-50 पनि लास्ट तर गरेर आएको यो किन गरेर यार मलाई यार यो माइक लिएकोमा फसाइदियो यार त्यो भाइले यार, भाइ भन्ने कि साथी भन्ने कि अब त्योमा यार काठमाडौँको यार। मैले त्यो बरु 100को स्पिडमा हान्दा त्यो उसबाट लिएको माइकले त्यस्तो गरेको थिएन क्या, तार तार थुरथुर गरेको थिएन क्या, बोल्दाखेरि नि मस्त लिइरहेको थिएँ क्या त्यो माटोको के मैले फेरि त्यो फेरि वहीँ छोडेँ कि कस्तो भुलेको यार त्यो माइक यार। घर लगभग लगभग आइसकेको छौँ, यो बाटो भनेपछि अब घर आइयो भने पनि भयो। सुरक्षित र स्वास्थ्य लाभ भएको सबैलाई होइन, तपाईँहरू सबैलाई स्वास्थ्य लाभ होस् होइन, सबै सन्चै हुनुहुन्छ है, सन्चै हुनु होला। जे होस् म चाहिँ घर आइपुगेँ अब है। जे अब के भनौँ, मेरो व्यथा भन्ने कथा भनेको सुनिसक्नु भयो तपाईँहरूलाई। हाम्रो यो बाटो चाहिँ अब कहिले 2-4 दिन अब महिना दिन कहिले बन्नेवाला छ भन्ने सुनेको छु। जे होस् यहाँको सरकारले बल्ल सुन्नु भएको रहेछ है, हेर्नु भएको रहेछ। जे होस् धन्यवाद तपाईँलाई पनि। बनोस् यो बाटोबाट माथिबाट हिँड्न पाऊँ हामीहरू। जे होस् अरूको जग्गा युज गरेर हिँडेको छ हामी है, पर्सनल जग्गा क्या, सरकारी जग्गामा हिँड्न पाइएको छैन हामीहरू। हेर त मेरो साइकल त्यहाँ त्यसले कस्तो राखेको हो, मेरो साइकल हेर त त्यसले, मेरो साइकल हेर त, मेरो साइकल, त्यो साइकल के हो त्यो, कसको साइकल हो त्यो, हेर त मेरो साइकल त। ल तपाईँहरू सन्चै हुनुहुन्छ, नमस्ते, हस्त।